सद्गुरु महाराज की जय। बिनता बिनवेरे पिउजी रसिया तमे केवाओ, तो एक लड़ा अमने मुकी अलगा के मकरी थाओ। जो अलबेला एवा तमे तो मंदिरिये नावे नाओ के मारे। हूँ माननी मान मुकी के म कहूँ पन बोलडे बन्दानी छु तारे, पन बोलडे बन्दानी छु तारे। सच्चिदानंद पार ब्रह्म की जय। परम आदरणीय सुंदर साथ जी, बिनता विनती करने वाली सखी इंद्रावती बिनवेरे विनती करती हूँ, विनती गर्छु। प्योजी रसिया तमे के हेवा हो, तपाईँ त रसिया हो नि, सबैलाई खुसी पार्ने, सबैलाई हँसाउने, सबैलाई रस प्रदान गर्ने, रसो वैसह ब्रह्म हो रस भनेर वेदले तपाईँलाई रसरूप भनेको छ। त्यो रसरूप ब्रह्म चाहिँ कस्तो हुनुहुन्छ त भन्दा ब्रजमण्डलमा ब्रजलीला, बाललीला गर्ने, रासमा किशोरलीला गर्ने, तपाईँ रसिया के हेवा हो, तपाईँलाई त्यस्तो नाम दिएको छ। त्यसो हो भने तपाईँ सबैलाई रस भर्न सक्ने हो भने मलाई चाहिँ किन नभर्नु भएको? म इन्द्रावती यहाँ त्यसै तडपिरहनु। हे सद्गुरु महाराज, तपाईँ रसिया, तुम्हारे अंदर आकार में आएके बैठे हम भनेपछि तपाईँ सद्गुरु महाराज मूलमिलावा स्वरूप रसिया, तपाईँ सबै 12,000 ब्रह्मात्मादेखि लिएर सबै जीवलाई पनि नजरमा राखेर तपाईँ सबैलाई मुक्ति दिने त्यस्तो रसरूप, प्रेम रूप, आनन्द रूप, म एक्लै इन्द्रावती किन अलग्गै? एक लडा म एक्लै परदेशमा मुकिने छोडेर अलगा के म करी थाहो? तपाईँ अलग्गै बस्न सक्नुहुन्छ? तपाईँको तारतम्यले के भन्छ भन्दाखेरि तपाईँ सागर हो, आत्माहरू थोपा हुन्। थोपामा जति नै जे गरे भए पनि सागरमा जस्तो पानी बेसी हुँदैन। पानी बेसी भन्नुको मतलब प्रेम बेसी हो। प्रेम बेसी हुनुको मतलब जति प्रेम बेसी उति तडपन बेसी। त स्वभाव त तपाईँमा तडपन बेसी छ। यसको मतलब म भन्दा तपाईँ धेरै नै तडपिरहनु भएको सद्गुरु महाराज, तपाईँको तारतम्यले, तपाईँको इलमले बताइरहेको छ। त्यसर्थ तपाईँको दुःख देखेर म दुखी छु, मलाई यही दुःख लागिरहेको छ। त अलगा के म करी थाहा हो, त्यति गरेर पनि तपाईँ अलग्गै बस्न सक्नुहुन्छ। जो अलबेला एवा तपाईँ अलमस्त, तपाईँ मर्यादादेखि पर, तपाईँलाई कसैले केहीको रोकटोक छैन भन्ने मेरो हृदयमा आउँछ। कसले रोकिरहेको छ तपाईँलाई? त मन्दिर यहाँ नआव के म मारे, मेरो हृदय रूपी मन्दिरमा आउनु तपाईँलाई कसले रोकेको छ? मलाई तपाईँले कस्तो परिचय दिनुभएको छ भने म तामसी सखीमा तपाईँले गणना गर्नुभएको छ। तामसी सखीको चाहिँ के हो भन्दाखेरि मान चाहने सखी अनि प्रेम घनो अङ्गसँगै। यो तामसी सखीहरूमा चाहिँ अत्यन्त प्रेम भएकोले गर्दा यिनीहरू चाहिँ हार्दैनन् भन्ने तपाईँले परिभाषा दिनुभएको छ। मलाई त्यसमा गर्नुभएको छ भने आफै विचार गर्नुहोस्, म भित्र कति पीडित छु होला, तर म मान चाहने भएकोले गर्दाखेरि तपाईँकोमा आएर म फ्याट्टै भन्न सक्दिनँ। म सहन गर्न कोसिस गर्छु म यो विरहलाई, तर यसको मतलब यो होइन कि म तपाईँलाई चाहँदै चाहँदैन भनेर मलाई कति सताउन खोज्नु भएको। म व्यक्त गर्न सक्दिनँ। हुँ माननी मान मुखी के म कहूँ, तपाईँले दिएको माननी सकियो, मान चाहने सकियो, किन अरे भन्दा प्रेम ज्यादा भयो भनेर अरे। त्यसो भए म तपाईँको विरह त मलाई तपाईँ विरह दिनै सक्नुहुन्न, बरु तपाईँ विरहमा तडपिनुहुन्छ, मलाई त्यति विरह दिनुहुन्छ, म त्यति विरही भइरहेको छु। तर म त्यो मेरो मान म किन कमी राख्नु, तपाईँ आउनुपर्छ भन्ने यो प्रेमको लडाइँ हो। पन सबै कुरो हुँदा हुँदै पनि राजी महाराज, सद्गुरु महाराज, तारे बोलडे बन्धानी छु। पुरा लिटी चाहिँ के हो भन्दा पण परन्तु बोलडे बन्धानी छु तारे, बोलडे वचन, तारे तपाईँको वचनद्वारा, बन्धानी छु बाँधिएको छु, म तपाईँको वचनद्वारा बाँधिएको छु। अच्छा, श्री इन्द्रावती आत्मा कहाँ खडा भएर भन्दै हुन्छ, कुन समाजले भन्दै हुन्छ कि हे सद्गुरु महाराज, हे राजी महाराज, म तपाईँको बन्धनले बाँधिएको, तपाईँको वचनको बन्धनले बाँधेको छु म। के त्यस्तो वचन दिनुभयो होला है भन्दाखेरि भेट हुने बित्तिकै तपाईँले अरे इन्द्रावती आत्मा धाम कि मेरे पछि मेहराज, इन्द्रावती हाथ जागन, यस्तो यस्तो हम घर जाइने लेसौँ सार, म घरमा गएर पनि खबर लिन्छु भनेर तपाईँको लगभग 34 सालको यो तारतमको प्रचार प्रसार यात्रामा तपाईँले भनिरहनुहुन्थ्यो कि मेरे पछि मेहराज इन्द्रावती हाथ जागन है। त्यसले गर्दाखेरि यो तपाईँको तुम आए सब आइया दुःख गया सब दूर, यस्तो यस्तो वचन तपाईँले म माथि विश्वास गर्नुभएको छ नि, त्यो विश्वासको वचनले चाहिँ म बाँधिएको छु क्या। त्यसले गर्दाखेरि म तपाईँलाई छोडेर भाग्न पनि सक्दिनँ अनि तपाईँ पनि आउनुहुन्न, अनि मलाई के देखाउनु चाहेको? खेल त पक्कै हो। यो विरहको अग्निमा तपाईँले पक्कै पनि कहिलेको बदला लिएको म जान्दिनँ भन्दा म जान्दिनँ पनि भन्न सक्दिनँ। म प्रष्ट देखिरहेको छु त्यो परमधाममा। मैले तपाईँलाई हर प्रकारले एउटा ढिप्पी जुन मेरो एउटा खेल हेर्नुपर्छ हेर्नुपर्छ भनेर, अक्षरको खेल हेर्ने हेर्ने भनेर दिनभरि मिटिङ राखेर 3 बजीको समयमा आज कहाँको कताको सहर छ, कता घुम्ने हो भन्दाखेरि अक्षरको खेल हेर्ने भनेर मैले तपाईँलाई सबैको टिममा मैले जितेको महसुस गरेको छु। र राज्य हार्नुभयो, अब हामीलाई खेल देखाउनुहुन्छ भन्ने खालको मेरो एउटा भित्रको अहङ्कारको फल होला सायद मैले यहाँ भोग्नु पर्दैछ। हे राज्य महाराज, पन बोलडे बन्धानी छु तारे। त्यसले गर्दा मैले आफ्नै वचनले म बाँधिएको पनि हो र अर्को कुरा हजुरको यो एउटा विश्वासको यो बन्धन छ। प्यारे सुन्दर साथी, संसारमा मोहको बन्धन हुन्छ, प्रेमको बन्धन हुन्छ र विश्वासको बन्धन हुन्छ र वचनको बन्धन हुन्छ। यो सबै दिव्य परमधामको जब राज्यलाई दिएको ती वादाहरू, एक आपसमा गरेका ती वादाहरू जब आत्माले आत्मस्पर्श गर्दछ प्यारे सुन्दर साथी, गाह्रो पर्छ। त्यसर्थ यहाँ इन्द्रावती आत्मा भन्दै हुन्छ, म माननी सखी मानमुखी, म मेरो सम्मान मेरो इज्जत छोडेर के म कहूँ, म कसरी भन्न सक्छु र? तर मैले भन्नै पर्यो, किन भन्दा तपाईँको वचनमा म बाँधिएको छु र तपाईँको वचनले बाँधिएकोले गर्दा अब म शरीर छोड्न पनि सक्दिनँ। तपाईँ हृदयमा विराजमान हुनुहुन्छ, तर तपाईँ प्रस्तुत पनि हुनुहुन्न फेरि। त्यसर्थ मलाई आम जनताले कसरी राखेका छन्, एउटा विरही, एउटा सुन्दर साथको म प्रतिको एउटा आशा पनि छ र अर्को कुरो मलाई धिक्कार्नेहरू पनि छन्। त्यसर्थ कुल मिलाएर भन्नुपर्दा म एक्लै छु सद्गुरु महाराज। तु त मने जाने छे जोपे। अब हामी 3 नम्बर चौपाईमा गयौँ। तु त तपाईँ राज्य महाराज, मने मेरेको मलाई जाने छे जोपे, जान्नुहुन्छ राम्रोसँग। जोपे मतलब अच्छी तरह से, राम्रोसँग। तपाईँ मलाई राम्रोसँग जान्नुहुन्छ, राम्रोसँग चिन्नुहुन्छ। तपाईँ मलाई कसरी? तपाईँ मलाई राम्रोसँग चिन्नुहुन्छ। कहाँ? ब्रजमण्डलमा त्यो एक गिलास मोहीमा नचाउने मै हो, चिन्नुहुन्छ नि मलाई राम्रोसँग। रासमा त्यो खुदडी रामत खेल्दाखेरि त्यो सखीको बिच बिचमा कुद्नुपर्ने रामत हुन्छ नि, राज्यले पछि पछि खेद्ने अनि इन्द्रावती आत्मा अघि अघि कुद्ने, अनि दुईजना सखीको बिचबाट इन्द्रावती पसेपछि त्यहीँबाट पस्नुपर्ने राज्यको पनि त्यस्तो खालको, जहाँबाट इन्द्रावती पसिन् त्यहीँबाट पस्नुपर्ने, जहाँबाट निक्लिन् त्यहीँबाट निक्लिनु पर्ने, त्यसलाई भन्छ खुदडी रामत। अनि त्यो खिदडी रामतमा तपाईँलाई थाहा छ नि मैले हराएको, र तपाईँलाई जग्गा जग्गा हराउनेवाला म सखी, तपाईँ मलाई राम्रो चिन्नुहुन्छ। तर यहाँ अहिले जागनीको ब्रह्माण्डमा तपाईँले हराउँदै हुन्छ नि मलाई, यसले हार्य हार्य काउँ बाह्र केटली मैले भन्नै पर्ने अवस्था आइसकेको छ। र पनि म त्यति छिटै हार्दिनँ है राज्य महाराज। मेरो जुन प्रेम छ नि तपाईँसँग, त्यो संसारको गुणहरू बढ्दा बढ्ने, गुण घट्दा घट्ने त्यस्तो प्रेम होइन नि मेरो। मेरो यो कामरहितम, संसारको कामनाको प्रेम होइन मेरो।
मेरो कामना पुरा भयो, बस प्रेम सक्यो। त्यसरी मलाई हुन त तपाईँले मलाई त्यो उसमा मूल्याङ्कन पनि गर्नुहुन्न, र पनि कतै तपाईँले दर्शन दिन ढिलो गर्दा, बोलाउन ढिलो गर्दा अर्कोतिर जाने खालको होइन नि म। र तँ त तपाईँ त मने मलाई जाने छे जोपे, राम्रोसँग जान्नुहुन्छ मलाई। अनि त्यो रास त्यो खिचडी रामत गर्दाखेरि थाहा छ नि हजुरलाई, अब सखीको बिचबाट त जति नै कुद्दा पनि तपाईँलाई भेट्ने सम्भावना भइहाल्यो, जति नै कुदे पनि। अनि दुईवटा त्यो सखीको दुईवटा गोडाको टाङमुनिबाट म छिरेको थिएँ नि, टाङमुनिबाट छिरेर त म गइहालेँ। अब हजुर अड्किनु भयो कि भएन, अब सखीको टाङमुनि बस्नु भएन। तपाईँलाई कस्तो अप्ठ्यारो पारेको छु कि होइन? हो त्यसरी म अप्ठ्यारोमा पार्ने, मलाई राम्रोसँग चिन्नुहुन्छ नि तपाईँ। आहा, राज्य महाराजसँग कति नजिकमा सद्गुरु महाराजलाई तुम स्वरूप तुम में स्वरूप तुम स्वरूप के संग भेद तुम्हारो को लखे। तँ त मने जाने छे जोपे, तपाईँ मलाई अच्छी तरह जान्नुहुन्छ। मै तो घनी खिदडी खुदाबी हो, म त्यही सखी हुँ, माणक दे सखी। अब यहाँ इन्द्रावती आत्मा नामले आएको छु। म इन्द्रावती त्यो माणक दे सखी थिएँ, अहिले मेराज ठाकुर भएर यहाँ पुरुष लीला जतिकै भइरहेछ। तर मै तो घनी खिदडी, तपाईँलाई बहुत दौडाएको थिएँ मैले, बहुत कुदाएको थिएँ मैले, खुदाबी रामतमा बहुत दौडाएको थिएँ। खिदडी रामतको नाम, खुदाबी मतलब दौडानु, त्यसमा बहुत त्यो नचाएको छु तपाईँलाई, बहुत दौडाएको छु मैले तपाईँलाई त्यो रामतमा, याद छ तपाईँलाई? अनि त्यो भयो है। त्यस्तो त्यस्तोमा अनेक बिनवनी किदी ते तो हुँ तारे बसावी। म तपाईँलाई त्यो खेलमा जितिसक्दा जित तपाईँले सबैले भने, अब सबै सखीहरूले भने इन्द्रावती अब पिया बहुत थाक्नुभयो, पिया बहुत उयो हुनुभयो भनेर कति सबैले भन्दाखेरि अनेक बिनवनी किदी ते तपाईँले धेरै बिन्ती गर्नुभयो। लु इन्द्रावती अब मैले सकिनँ है, मलाई अरूको जग्गामा अब मलाई इज्जत राखिदिए है भन्ने खालको तपाईँले भावना व्यक्त गर्दाखेरि त्यो हुँ तारे बसमा आउने, त्यहाँदेखि म तपाईँको बसमा आएको छु। त्यति सजिलै बसमा आउने होइन नि म, त्यसलाई वचन कहाँ बहो, तपाईँ मलाई मिठो मिठो शब्दहरू भनेर वचनमा बहकाउन सक्नुहुन्न है। हवे तो सर्वे मै सोप्यौ तुजने, त्यसले गर्दाखेरि त्यस्तो सखी हुँ म, मान आफ्नो सम्मान सधैँ सबैको इज्जत राख्ने सक्ने, म 12,000को त्यत्रो लिडरसिप गर्ने हो। र अब त्यस्तो हो हुनु चाहिँ, तर अब यहाँ खेलमा पियुजी रसिया तमे के हेवा हो, तपाईँले यति मजाले यहाँनिर मलाई बदला लिइरहनु भएको छ। म एक वर्ष भइसक्यो यहाँ रुँदैछु। तपाईँ न यहाँ कुनै यो संसारी लौकिक के तानामुना हो त्यो पनि जान्दिनँ। मैले त राम्रोसँग सद्गुरुको धामगमनको लक्ष्य लिएर मैले भण्डारा गर्न खोजे हो, सुन्दरलाई एकट्ठा खोज्नु गरेको, म त आफ्नो कमाइले गरेको। तर अब तपाईँलाई के चित्त बुझेन र नजरबन्दीमा राख्नुभएको छ। अब मैले यत्रो उसमा तपाईँलाई बसमा राखेको थिएँ, प्रेमको बसमा, प्रेमको धागोमा, र मलाई तपाईँले आफ्नो वचनको बसमा राख्नुभयो। र अब न म तपाईँलाई छोड्न पनि सक्दिनँ, तपाईँ आउनु पनि हुन्न। हवे तो सर्वेमै सोप्यु तुजने, अब म केही छैन, अब मेरो केही उपाय छैन। सर्वे सोप्यु तुजने, अब मैले सम्पूर्ण तपाईँको चरणमा समर्पित गरेँ। अब मेरो त्यो बुद्धि, मेरो त्यो इच्छा चाहना, मेरो गुण अङ्ग इन्द्रिय अब मलाई आफ्नो बसमा छैन, मैले सबै तपाईँको चरणमा सुम्पिदिएँ। मूल सम्बन्ध शुद्ध जोई, मैले ब्रजमा त अब सबै लडाइँ प्रेमको लडाइँहरू भए, तर मूल सम्बन्ध केही थाहा थिएन। रासमा पनि विरह नगरेको होइन, विरह हो, तर मूल सम्बन्ध थाहा थिएन।
र जागनीको ब्रह्माण्डमा सद्गुरु महाराज तपाईँको मूल सम्बन्ध मलाई मूल मिलावा श्री राजी महाराजको हमको खेल देखाउन काजामाथि पहिले पधारे श्रीराज र तपाईँको यो सम्बन्ध मूल सम्बन्ध शुद्ध जोई मैले तपाईँको हृदयदेखि जागनीको ब्रह्माण्डमा हेरेँ मैले तपाईँ कति विरही हुनुहुन्छ। तपाईँले आफूमाथि आफू आफ्नो दिलमा एउटा पत्थर राखेर तपाईँले आफू आफ्नो वियोग सहिरहनु भएको छ। त्यस्तो विरह तपाईँमा कति रहेछ भन्ने कुरो मैले यहाँ देखिरहेको छु। रास अन्तर्ध्यानमा पनि हामीले आफ्नै मात्रै विरह देख्यौँ, तर तपाईँले पनि बाँसुरी कम्मरदेखि ओठमा लाउने जो समयमा तपाईँले मलाई त्यो करोडौँ वर्ष बिते जस्तो लाग्यो भन्नुहुन्थ्यो। यो सबै लक्षण रहेछ। तपाईँ वास्तवमा श्री राजी महाराज आफ्नो हृदयमा अपरमपार प्रेम छ तपाईँको हामीप्रति, र यो जम्मै खेलको पछि पनि तपाईँको प्रेम नै हो हुन त, तर यो राइट टाइम राइट प्लेसमा यो शरीरमा रहँदाखेरि चाहिँ अब न शरीर छुट्न चाहन्छ छुट्छ, न छुटाउनु पनि छैन मलाई, तर तपाईँको दर्शन र तपाईँको साक्षात दर्शन यहाँ हुनु छ मलाई। त्यसले गर्दाखेरि अब मेरो भन्न केही छैन। हवे त सर्वे मै सौंप्यौ तुजने, मूल सम्बन्ध शुद्ध जोई, कै इन्द्रावती मुझ बिना तुने एमा बस नकरे बिजो कोही। इन्द्रावती आत्मा कहन्छन् भन्छन् मुझ बिना म बिना अरू कसैले तपाईँलाई तुने एमा बस नकरे, यस्तो प्रकारले तपाईँलाई प्रेमको पिंजडामा बस गरेर म आफै अङ्गुर बनेर तपाईँलाई त्यो पिंजडामा सुगाले जुन एउटा द्राक्षको फल खान्छ, तपाईँलाई प्रेमको पिंजडामा राखेर म आफू अङ्गुर बनेर म तपाईँको खोराक पुर्याउन त्यस्तो म आफूलाई राख्दछु तपाईँको सामनेमा। र तुने एमा बस नकरे बिजो कोही, म दावाको साथमा भन्छु तपाईँलाई यसरी प्रेमको बसमा राख्न कसैले पनि सक्दैनन्। अनि मलाई तपाईँले कसरी बसमा राख्नु भएको छ भने मलाई त्यो पनि थाहा छ। त्यसर्थ यो प्रेमको झगडा कति दिन चलाउनुहुन्छ राजी महाराज? यसरी बहुत भाव व्यक्त गर्दै गर्दै एम कर्ता इन्द्रावती ने मन्दिरे पधारिया मारे आनन्द अङ्गन माए। प्यारे सुन्दर साथी, सम्पूर्ण तारतम बानी हो। हामी भन्छौँ इन्द्रावती अङ्गे सङ्गे इन्द्रावती मारो अङ्ग, जो अङ्ग सौंपे इन्द्रावती ते मेरा माडु रङ्ग। राजी महाराजले सम्पूर्ण आफ्नो परमधामको सारा खजाना श्री इन्द्रावतीकै हृदयमा स्थापित गरिदिनु भयो भनेर हामी भन्छौँ भन्नको लागि। तर इन्द्रावती आत्माले त्यति सजिलै चाहिँ परमधाम राज्यलाई बसमा राखेर हामीलाई तारतम मानिदिनु भएको होइन रहेछ भन्ने कुरो उनको त्यो ज्ञानको साधना, उनको त्यो विरहको साधना, उनको प्रेमको साधना हामीले यिनै शब्दहरूद्वारा हृदय अङ्गम गर्नुपर्दछ। त्यसर्थ श्री राजी महाराज, सद्गुरु महाराज, ब्रजको स्वरूप, रासको स्वरूप, सबै सबैभित्र जुन विरहको पोर्सन छ, जुन वियोगको पोर्सन छ, अन्तर्ध्यानका विषयहरू सद्गुरु देवचन्द्रजी महाराजको साथमा रहेर पनि कति कति सद्गुरुबाट दूर बनाउनलाई मायाले कति गरिन्, तर त्यो दूरी केही काम आएन, माया हारी यस विषयमा। त्यो सबै कुरो हामीले जति जाग्दै जान्छौँ उति त्यो महसुस हुँदै जाँदो रहेछ। त्यसर्थ प्यारे सुन्दर साथजी, यति नै हामी सानो अलिकति एउटा प्रकरणको रूपमा हो र यसरी नै अझै भोलि पर्सि निकोर्सीको यस्तै प्रेमको मजलहरू आउँदैछ, फेरि ज्ञानको मजल आउँछ, फेरि प्रेमको मजल आउँछ। प्यारे सुन्दर साथजी, हजुर धैर्य धारण राख्नुहुनेछ, आनन्द मङ्गलसँग रहनुहुनेछ। तपाईँहरूलाई साधनाको समय बचाइदिएको छु। हजुर चौपाईहरू पढेर आनन्द लिँदै गर्नुहोला। मैले चौपाई दोहोऱ्याएर विश्राम गरेँ। यहाँ बहुत गर्मी छ, त्यसर्थ अब अलिकति तपाईँहरूबाट छुट्टी पनि चाहन्छौँ।
હવે તો સર્વે મેં સોંપ્યું તુજને, હવે તો સર્વે મેં સોંપ્યું તુજને, મૂલ સન્બંધ સુધ જોઈ. કહે ઇન્દ્રાવતી મુજ બિના તુને એમાં બસ ન કરે બીજો કોઈ, તુને એમાં બસ ન કરે બીજો કોઈ. बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, गुरुजी 108 दीनदयाल जी महाराज की जय। प्रणाम।